नमस्कार सर।
नमस्कार हजुर।
हजुरको नाम के हो?
मेरो अशोक साउद हो।
हजुर कहाँबाट आउनुभयो?
म धनगढी, वडा नम्बर 2, कैलाली, नेपाल।
हजुर नेपालमा के व्यवसाय गर्नुहुन्छ?
म पेसामा ड्राइभर हुँ अहिले।
अशोकजी, सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा हजुरले कहिले प्राप्त गर्नुभयो?
2017 डिसेम्बर 12 तारिक।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले हजुर कसको भक्ति गर्नुहुन्थ्यो?
म 33 कोटी देवी देवताको भक्ति गर्थेँ, ब्रह्मा विष्णु महेश्वर, जो पहिला हामी सनातन धर्म भन्थ्यौँ त्यही पूजा गर्थेँ।
अशोकजी, नेपाली समाजमा 33 कोटी देवी देवताहरूको धेरै महत्त्व ठानिन्छ। 33 कोटी देवी देवताहरूको भक्ति गर्दा गर्दै हजुर सन्त रामपालजी महाराजको शरणमा कसरी जानुभयो?
सरजी, हजुरले राम्रो क्वेसन भन्नुभयो। म मलेसिया गएको थिएँ। यहाँबाट जाँदाखेरि पहिला काठमाडौँ जाँदाखेरि पशुपतिनाथमा आर्यघाट जाँदाखेरि त्यहाँ पैसा फाल्ने एक ठाउँ छ चुच्चो। म रक्सी असाध्यै नै खान्थेँ। अनि मेरो पर्सि फ्लाइट हो भन्दाखेरि म त्यहाँ 3 जना साथीसँग जाँदाखेरि 5 रुपियाँको मैले सिक्का लिएँ। सिक्का लिएर त्यो आर्यघाटको उसो चुच्चोमा पैसा फालेपछि त्यहाँ जे मागे त्यो पाउँछ भने म रक्सीसँग तङ आइसकेको थिएँ। अनि त्यहाँ गएर पैसा फालेको थियो, त्यो चुच्चोमा मेरो पैसा अड्किसकेपछि मैले रक्सी नखाउँ छुटोस् भनेर फालेको थिएँ। त्यहाँ चाहिँ डेढ दुई सौजना मान्छे सबले मेरो मुखमा हेऱ्यो, तिमीले त पैसा अड्कायो, के माग्यो, पैसा माग्यो कि धन माग्यो भन्नु लागे। मैले धन सम्पत्ति केही मागेको थिएन, रक्सी खानु छुट्नु मागेको थिएँ। अनि त्यही दिन चाहिँ मैले 5 क्वार्टर खाएँ गौशाला पुग्नदेखि। अनि त्यहाँबाट मलेसिया जाँदासम्म 5 महिनासम्म धेरै नै रक्सी खाएँ। अनि म शङ्कर भगवान्को लिङ्क सेयर गर्थेँ। अनि त्यो लिङ्क मालिकको दयाले एउटा कुनै भक्तजीकोमा गइसकेपछि उसले भने क्या पठाता है तँ भन्यो मलाई। भनिसकेपछि मैले भने भगवान्को पोस्ट पठाएर भन्यो। भगवान्मै तेरो पठाइदियो त भन्छ उसले। अनि उसले वहाँबाट जिउने कि मार्ग पठाइसकेपछि म अनपढ हुँ, लेप्चर हुँ, मेरो घरको मान्छेलाई सबैलाई थाहा छ, म यही बजारको रहने मान्छे हुँ, धनगढी वडा नम्बर 2 को। जिउने मार्ग किताब पठाइसकेपछि अनि त्यति बेला मैले नाम उपदेश लिएको थिएन। अनि उसले पठाउने मान्छेले के भन्छ भनेपछि यसले ओरिजिनल भगवान्मै तेरोको पठाएर आउँ भनेर मेरो मोबाइलमा आइसक्यो। म अनपढ मान्छे थिएँ। अनि त्यो किताब चाहिँ क का के के गर्दाखेरि 1.5 महिनामा म त्यो नाम त्यो किताब चाहिँ कण्ठ पढेँ। अहिले पनि मलाई नेपाली पढ्न आउँदैन, हिन्दीमा पढ्छु, मेरा घरमा हिन्दीमा किताब छन्। अनि त्यो किताब मैले चाहिँ हिन्दीमा अहिले पनि पढ्छु। अनि पढिसकेपछि अब नाम कहाँबाट लिने, अनि फोन त्यति दास भनेर लेखेको थियो, रवि दास के नाम थियो। अनि त्यो फोन लगाउँदाखेरि दुबई फोन लाग्यो। दुबई एउटा के अरे राजस्थानको भगत रहेछ। मैंने क्या बात है भन्यो, मैं नाम बोलते नाम कैसे लेना। उसने मेरे को अन्जु दिदी का नम्बर दिया, राजस्थान। अन्जु दिदी का नम्बर दिएपछि उसले अन्जु दिदीको नम्बर दिइसक्यो। अन्जु दिदीले वहाँबाट एउटा फारम पठाइदियो मलाई। अनि त्यही फारम पठाइसकेपछि मेरो नयाँ जिन्दगी सुरु भएको।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएका भक्तहरू सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि धेरै लाभ प्राप्त भएको कुरा बताउने गर्छन्। हजुरलाई चाहिँ सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि के के लाभ प्राप्त भयो त?
मलाई ब्लड आउँथ्यो दिशाबाटै, अनि ब्लड आउँथ्यो। धेरै मान्छेले भगत यहीँ भगत घमन भगतजी छन् एउटा, उनलाई पनि भन्यो यिनको दिशाबाट चाहिँ ब्लड आउँछ भन्दाखेरि उनले भन्यो इलाज गराइहाल्नुहोस् भन्यो। मैले भने सबभन्दा ठुलो त परमात्मा छन्, अब उनसँग इलाज मनै मनै भनेको थिएँ मैले, तर मैले इलाज गराएन। अहिले मसँग त्यो बिमारी पनि छैन। नेपाल नआउला भनेको थिएँ, परमात्मालाई मैले यो बाचा गरेको थिएँ कि मेरो घरमा अगर नाम नलिएपछि त म उनीको हातको खाना खाँदैन, मलाई थाहा थिएन। अनि परमात्माले मेरो घरको सबै परिवारलाई शरणमा लिइसकेपछि म नेपाल आएँ। आइसकेपछि म गाडी चलाउँदाखेरि अस्ति चाहिँ एउटा मोटरसाइकल मेरो गाडीको अगाडिको चक्कामा चाहिँ त्यसको टायर पसिसकेको थियो, तर मालिकले बचायो। ऊ मान्छे जसको मोटरसाइकलको चक्का मेरो गाडीको तल आएको थियो, उसले केही छैन तिमी जानुहोस्, केही भएको छैन, तर उसको चक्का केही पनि भएको थिएन। परमात्माको दयाले यही नै लाभ भयो मलाई।
सन्त रामपालजी महाराजजीका शरणमा गएपछि थुप्रै मानिसहरूले आफूभित्र भएका विकारहरू, नसाहरू, कुलतहरू त्यागे भन्छन्। तपाईँमा पनि कुनै त्यस्तो विकारहरू थियो कि?
थिए। म यहाँ चाहिँ मेरो मिलिचोक भन्ने ठाउँमा चाहिँ दोकान थियो रक्सीको, अनि होटलहरू थिए। म पनि आफू धेरै नै रक्सी खान्थेँ। रक्सी यति खान्थेँ कि अब एउटा साइडमा चाहिँ रक्सीको बोतल हुन्थ्यो, त्यो रक्सीले नसा पुरा नभएर अर्को उसमा चाहिँ चरस भरेर कपट गरेर खान्थे, त्यति नसा हुन्थ्यो। मेरो परिवारले चाहिँ धेरै ठाउँ गए, 20,000 रुपियाँ एकजनालाई दिएर रक्सी नसा छुटाउनको लागि धेरै नै कोसिस गर्यो एउटा झाँक्री फुक्तीबाट, तर सकेन। बन्दीछोड सद्गुरु रामपालजी महाराजको शरणमा गइसकेपछि नाम उपदेश भइसकेपछि तुरन्त छुट्यो। छुटिसकेपछि अहिलेसम्म 2017मा मैले नाम लिएको हुँ, अहिलेसम्म फर्केर पनि त्योसँग मन गएको छैन। खाने मान्छे देख्यो भने पनि आफूलाई नराम्रो लाग्छ।
अशोकजी, हजुरले भन्नुभयो कि सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि हजुरले रक्सी पिउन र चरेस तान्न छोड्नुभयो। हाम्रो समाजमा रक्सी पिउने र चरेस तान्नेहरूलाई राम्रो मानिँदैन। यसरी रक्सी र चरेस जस्तो कुलत छोड्नुभन्दा अगाडि र रक्सी र चरेस जस्तो कुलत छोडिसक्नु भएपछि हजुरका छरछिमेक र परिवारले हजुरलाई हेर्ने दृष्टिकोणमा के फरक पाउनुभयो त?
सरजी, छरछिमेकी भन्दा पनि पहिला त मेरो परिवारले म नसा गर्दाखेरि नराम्रो दृष्टिकोण गर्थे। अहिले चाहिँ धेरै इज्जत पाएको घरबाट, छोरीहरूले पनि इज्जत गर्छ, परिवारले पनि इज्जत गर्छ। पहिला रक्सी खाँदाखेरि कस्तो गर्छ त्यो त हजुरलाई पनि थाहा होला, नराम्रो दृष्टिकोणले हेर्थे। अब छरछिमेकी त त्यसपछिको कुरा, छरछिमेकीले त अहिले रक्सी नखाँदाखेरि धेरै राम्रोसँग हेर्छन्। रक्सी खाँदाखेरि जणाया बन्थे अनि नराम्रो दृष्टिकोणले कोही एक रुपियाँ पनि पत्याउँथेन। अहिले चाहिँ मालिकको दयाले एक रुपियाँ माग्नु त कसैसँग परेको छैन, तर इज्जत चाहिँ धेरै नै पाएको छु मैले, त्यति इज्जत पाइएको छ रक्सी छोडेपछि। अनि आफैलाई पनि धेरै राम्रो लागेको छ। अहिले लगभग 17बाट अहिले यहाँसम्म 5 वर्ष भयो रक्सी कुलत धन्दा छोडेको, मालिकको शरणमा गइसकेपछि। अनि यो छोड्नको लागि धेरै नै कोसिस गरेको थियो। मेरो परिवारले 20,000 पनि त खर्च गर्यो, अनि कहाँ मठ मन्दिरमा गएर पनि गऱ्यो, कहीँ सकिएन। मालिकको शरणमा आएर बन्दीछोड सद्गुरु रामपालजी महाराजको शरणमा आएर नाम उपदेश भइसकेपछि कसैले के गर्नु परेन, त्यो अटोमेटिक भयो। अब त्यो देख्नसम्म घिन लाग्छ, रक्सी खाएको मान्छे देख्नसम्म घिन लाग्छ आफूलाई। त्यति फाइदा भयो मलाई।
अहिले टिभी हेरेर बसिरहनुभएका दाजुभाइहरूमध्ये कोही कुलत दुर्व्यसनमा फस्नुभएको छ र सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएर कुलत दुर्व्यसन छोड्न चाहनुहुन्छ भने उहाँहरूले सन्त रामपालजी महाराजबाट कसरी मन्त्र दीक्षा लिन सक्नुहुन्छ?
सरजी, पहिला प्रथम त म यो भन्न चाहन्छु, मेरो धनगढी कैलाली वडा नम्बर 2 भन्सार टोल, पुरानो भन्सार टोल, उहाँको सबै मेरो जति इष्टमित्र दाजुभाइहरू छन्, दिदीबहिनीहरू छन्, उनीहरूलाई यही भन्न चाहन्छु, हजुर एकचोटि जिउने कि मार्ग या ज्ञानगङ्गा पुस्तक पढेर हेर्नुहोस्। म पहिला कस्तो थिएँ हजुरले हेर्नुभयो होला, कति पातलो थिएँ, कस्तो थिएँ, रक्सी खान्थेँ, नराम्रो मान्छे थिएँ। मैले जिउने कि मार्ग किताब पढिसकेपछि अनि मालिकले आफ्नो शरणमा लिइसकेपछि, बन्दीछोड सद्गुरु रामपालजी महाराजले आफ्नो शरणमा लिइसकेपछि मैले सबै नसा एटोमेटिक छुट्यो। सन्त रामपालजी महाराजको शरणमा आउनको लागि, नाम उपदेश लिनको लागि सन्त रामपालजी महाराजको सत्सङ्ग नेपालका विभिन्न च्यानलहरूमा प्रचारित भइराखेका छन्। अनि त्यसको तल चाहिँ पट्टीमा नम्बर हुन्छ, त्यो नम्बरमा फोन गर्दाखेरि नजिकको नामदानमा सम्पर्क हुन्छ, त्यहाँ गएर नाम उपदेश लिई सकिन्छ।
धन्यवाद।
सत्साई।